त्यसपछि चाहिँ केही कुरै गरेन कि, आइरन साइरन तताउन थालिहाल्यो। अनि त्यसपछि तताएर मलाई डाइरेक्ट लुगाहरू अब च्यातचुत तानेर च्यातचुत गरेर
एउटा निर्दोष मान्छेलाई कुनै अपराधिक समूहले अपहरण गरेर चरम यातना दिन्छ। शरीरमा दर्जनौं पटक रातो हुने गरी तातो आइरनले डाम्छ। भित्ता पलपार्ने ड्रिल मेसिनले शरीर पलपार्छ। स्नोकर खेल्ने लौरो मलद्वारमा घुसार्छ। अण्डकोष पिलासले चेपिदिन्छ। औँलाको नङमा कैयौं पटक सियोले कोपिदिन्छ। धारिलो वस्तुले घोचेर आँखै निकालिदिन्छ अनि सन्चोको झोल आँखामा खनाइदिन्छ। बिचरा ऊ रुन्छ, चिच्याउँछ, कराउँछ, जीवनको याचना गर्छ, क्षमा माग्छ, तर उसका सबै चिच्चावट सुनेर पीडक खुसी हुन्छ, फेरि सोही प्रक्रिया दोहोऱ्याउँछ। एकपटक कल्पना गर्नुहोस् त, कल्पना गर्दा पनि आङ सिरिङ्ग हुन्छ। यो कुनै चलचित्रको घटना होइन। यही भदौ 7 गते बुढा नीलकण्ठमा घटेको घटनाको बारेमा विस्तृत जानकारी लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रात्रिकालीन मनोरञ्जन लिन ठमेल स्थित सिनेट क्लब पुगेका भर्खरका युवाहरू आफ्नै हिसाबमा रमाइरहेका हुन्छन्। त्यसै बेलामा नकाबधारी आशिष देउला उर्फ सुगर ड्याडी उनीहरूसँग नजिकिन्छन्। पीडितको साथीको चिनजान भएकोले सजिलै हेलमेल हुन्छन् अनि यो घटना सुरु हुन्छ।
अनि मलाई पहिल्यै शङ्का लागिसकेको थियो। अनि त्यसपछि म उनीहरू भाषा नगइकन बाटो क्रस गरेर जाँदाखेरि चाहिँ पछाडिबाट आएर मलाई एक्कासी झ्यापझुप पुलिस हो म, यताउता सिभिल हो भनेर झ्यापझुप समाएर मलाई गाडीमा राखिहाल्यो।
टेकु बस्ने 21 वर्षीय पीडितलाई घर नजिकै उसकै साथीले सापट्टि पैसा फिर्ता लिन बोलाउँछन्। जाँदा सिनेट क्लबमा भेटिएका सुगर ड्याडी देखिन्छन्। हामी सिभिल पुलिस हौँ भन्दै लच्छार पछार पार्दै सिधै बुढा नीलकण्ठ स्थित आफ्नो घरको दोस्रो तल्लामा लगेर थुन्छन् अनि सुरु गर्छन् यी सोच्नै नसकिने दानवीय हरकतहरू।
तँलाई ड्रिल मेसिन हानौँ कि आइरनले पोल्नु भनेर भनेको थियो मलाई। अनि मैले चाहिँ होइन दाइ मलाई आइरनले नै पोल्नु भनेर चाहिँ म गएर चाहिँ मैले थापेको। हाम्रो जुन चाहिँ त्यो स्नोकरको त्यो लट्ठी हुन्छ नि, त्यस्तो त्यो पछाडि नै छिराइदिने कि हुन्छ नि, पछाडि छिराइदिने। अनि हाम्रो जुन चाहिँ त्यो सन्चो हुन्छ नि, सन्चो भिक्स जहाँ अब त्यस्तो छिराइदिएपछि त्यसले भिक्स दलिदिने।
पीडितले सिधा कुरासँग भेटेर कुराकानी गरेपछि सिधा कुराको टिमसँगै गएर जाहेरी दिएपछि यो घटनामा बाहिर आएको हो। यस अपराधिक घटनामा संलग्न नाइके बुढा नीलकण्ठ घर भएका 32 वर्षीय आशिष देउला उर्फ सुगर ड्याडी सहित टोखा घर भएका 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तमाङ र चितवन घर भएका 22 वर्षीय साजन गुरुङलाई भदौ 18 गते जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँबाट खटिएको टोलीले पक्राउ गरी उनीहरू विरुद्ध अपहरण, शरीर बन्धक र ज्यान मार्ने उद्योग मुद्दामा थप अनुसन्धानको प्रक्रिया अघि बढाएको छ।
पक्राउ गरिसकेपछि बुद्ध जाँदाखेरि बदला लिने हिसाबले, व्यक्तिगत दुश्मनी, व्यक्तिगत रिसिबी साध्ने हिसाबले, बदला लिने हिसाबले चाहिँ मैले गरेको हुँ भनेर अहिलेसम्म स्वीकारोक्ति भएको छ। तथापि अब यो उसको यो यतिलाई मात्रै प्रहरीले मान्दैन, यस सम्बन्धमा अनुसन्धान भइरहेको छ।
सचेत रहनुहोस्, कतै तपाईँ हाम्रै वरपर यस्तै प्रकृतिको घटना त घटिरहेको छैन। आफ्नै छोराछोरी र बाआमाबीच पारस्परिक सम्बन्ध बनाइराख्नुहोला। के तपाईँका छोराछोरीहरू यस्तै अपहरणबाट पीडित त छैन? यस्तो अपराधमा पीडित भएर पनि आवाजहरू कुण्ठित छन् भने निर्धक्क प्रहरीलाई उजुरी दिनुहोस् र कुकर्मी दानवी हरकत देखाउने मानवीय स्वरूप बोकेका राक्षसहरूलाई सरकारले कानुनै संशोधन गरेर फाँसीमा झुन्ड्याइयोस्, ताकि त्यस्ता राक्षसहरूले दानवीय हरकत गर्ने दुस्साहस कहिल्यै नगरोस्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरिसकेपछि मनमा उब्जेका कुराहरू कमेन्ट गर्न नभुल्नुहोला। जनपक्षीय खबर गाउँ गाउँसम्म सदैव तपाईँको साथमा हुनेछ।